बाल सुधार गृहहरू अपराधी उत्पादन गर्ने कारखानाको जस्तो भइरहेछ, उल्टो भइरहेछ। बालबालिकालाई सुधार गरेर समाजमा पुनर्स्थापना गर्नुपर्नेमा उल्टै आपराधिक क्रियाकलाप गर्ने स्थल र त्यहाँ चाहिँ असुरक्षित हुने कुराहरू छ। यो कुरा चाहिँ एकदमै गम्भीर छ, किनभने एक तिहाई बालबालिकाहरू कानुनको विवादमा परेका बालबालिकाहरू बाँकेमै छन्। नौबस्ता र यहाँ जयन्तपुर गरेर लगभग 1400 कानुनी विवादमा परेका बालबालिकाहरू अधिराज्यभरिमा 1400 प्लसमा चाहिँ 400को हाराहारीमा बाँकेमै छन्। बाँकेमै हुँदाखेरि यहीँ तोडफोडको घटनाहरू हुन्छ, त्यहीँ एकजना सुलभ केसीको त्यहीँ मृत्यु भयो, त्यहीँ चाहिँ भाग्ने कुराहरू, त्यहीँ लागु औषध प्रवेश गर्ने कुरा, यो एकदमै सिन्सियर छ। हामीले यो एकदमै उठ्न नसकेको कुराहरू के छ भने बाल सुधार गृह सुधार हुनै सकेन। त्यहाँ चाहिँ बालबालिकाहरूलाई आधारभूत कुराहरू पनि उपभोग गर्न पाएको छैन।
देखिरहेको छ। यसमा चाहिँ यो महिला अधिकार हनन भनेर यति धेरै महिलाहरू पीडित भएको कुरा हामीले यहाँ हेऱ्यौँ। 1356 जना महिलाहरू छ। यहाँ धेरै सङ्ख्यामा महिला अधिकारका क्षेत्रमा काम गर्ने हामी जस्ता हजारौँ संस्थाहरू छन्। हामी महिलाहरू चाहिँ बाहिर हेर्दाखेरि, डुल्दाखेरि, घुम्दाखेरि अथवा महिला अधिकारका कुरा गर्दै गर्दाखेरि कुनै न कुनै दृष्टिले चाहिँ महिलाहरू भित्र पनि घरेलु हिंसा जस्तै सामाजिक हिंसा, विभिन्न खालका हिंसाहरू भोगिरहेको अवस्था छ।
अझै झनै बढी जो समाजप्रति र राज्यलाई गम्भीर बनाउनेप्रति अझ हामी संवेदनशील हुनुपर्छ भन्ने कुरा विभिन्न घटनाहरूले देखाइराखेको छ। यहाँहरूले प्रकाशन गर्नुभएको पुस्तक र यो हाम्रो हातमा दिनुभएको प्रतिवेदनले पनि स्पष्ट रूपमा मानव अधिकारको स्थिति अहिले पनि भयावह अवस्थामा रहेको छ। मानव अधिकारको सवालका सन्दर्भमा अझै पनि धेरै कुराहरू गर्न बाँकी छ र यी पटक पटक भइरहेका घटना, मानव अधिकार विरोधी घटनाहरूले गर्दाखेरि मानव अधिकारका सन्दर्भमा राज्य गम्भीर हुन नसकिरहेको र हामीले खबरदारी गर्दाखेरि पनि हामी त्यति प्रभावकारी रूपमा राज्य समक्ष चाहिँ उपस्थित हुन नसकेको हो कि भन्ने राज्यको काम र व्यवहारले पनि देखाइराखेको।
मानव अधिकारको रक्षाका खातिर राज्य बलियो हुनुपर्दछ, जसले नागरिकको अधिकारको रक्षा गर्न सकोस्। यो राज्यको परिकल्पना हामीले गर्नुपर्छ। त्यसका लागि हामी सबैले आफ्नो तर्फबाट पहल र प्रयास गर्नुपर्छ। मैले अर्को निवेदन गर्दै थिएँ, राज्यको कस्टडीमा रहेको नागरिक जो अब सुरक्षित हुन सक्दैन, कारागारमा रहेको, बाल सुधार गृहमा रहेको, हिरासतमा रहेको मान्छेले पनि त्यहीँभित्र चाहिँ मान्छेको चाहिँ हत्या हुन्छ भने यो विषयलाई पनि हामीले गम्भीरताका साथ ध्यान आकर्षण गर्नुपर्छ। यसको लागि जसो निर्वाचन हुँदैछ, मैले मेनिफेस्टोहरू यो राजनीतिक दलहरूको, राज्य सञ्चालक त यिनै राजनीतिक दलहरू हो, यिनीहरूले चाहिँ आफ्नो चाहे वाचा पत्र भन्नुहोस्, प्रतिज्ञा पत्र के के भन्नुहोस्, घोषणापत्र भन्नुहोस्, नागरिकको मानवाधिकारको रक्षाको लागि हाम्रो योजना के हो भन्ने विषयमा कुनै पनि राजनीतिक दलले स्पष्ट धारणाहरू, कमिटमेन्टहरू देखिएन।
मानव अधिकारको जवाफदेहिताका सरोकारवालाहरूले कतिसम्म मानव अधिकारको विषयवस्तुलाई व्यवस्था गरिरहेका छन् र तपाईँ हाम्रो मानव अधिकारको अवस्थाहरू एकदमै वर्स हिसाबले गइराखेको छ भन्ने कुराको पनि आकलन अथवा यो कुराले पनि यो अहिलेको स्थिति सूचकले पनि देखाउँछ। त्यसले गर्दा भर्खरै भएको त्यही 24 गतेको घटना, त्यसमा हाम्रो अरबौँ रुपियाँ अथवा ठुलो धनजनको क्षति र यसले अझ के देखाउँछ र अहिले आसन्न निर्वाचन जुन भइरहेको छ र अहिले हामी निर्वाचनको प्रक्रियामा छौँ सबै, यो अवस्थामा पनि मानवाधिकारका विभिन्न खालका घटनाहरू घट्न सक्ने अवस्थाहरू चाहिँ हामीले देखिरहेका छौँ।
हामी सबैको सहकार्य समन्वयात्मक भूमिका अगाडि बढाउँदै लैजाउँ, सहकार्य गर्दै जाउँ, समन्वयात्मक भूमिकालाई हामी बढाउँदै जाउँ र यहाँहरूको नजिक सम्बन्धबाट र हाम्रो सहकार्यबाट यसलाई मानव अधिकारको विषयहरूलाई, बढ्दो क्रममा रहेको विषयहरूलाई, उल्लङ्घन भएको विषयहरूलाई न्यूनीकरण गर्न पक्कै पनि सहयोग मिल्नेछ।
अनुगमन, मानवाधिकार अनुगमनको क्रममा म आफै नेतृत्व गरेर पनि पुगेको थिएँ। अत्यन्त भयावह स्थिति छ, त्यहाँभित्रको स्थिति कहाली लाग्दछ। अब यही नेपालगञ्जको प्रतिवेदनहरू हेर्दा, यहाँहरूले गरेको अध्ययनको रिपोर्ट हेर्दा पनि बाल सुधार गृहमा लागु औषध जस्तो को चाहिँ त्यहाँ सहज रूपमा चाहिँ पहुँच्नु भनेको योभन्दा राज्यको हुनु असफल, राज्य असफल हुनु या त्यहाँभित्रको दर्दनाक स्तर पुष्टि गर्छ भने त्यस कारणले हामी सबैले के बुझ्न जरुरी छ भने मुलुकलाई एउटा सभ्य बनाउन मानवाधिकारको मानवाधिकारको स्थिति सुधार गर्नै पर्ने हुन्छ। लोकतन्त्र र लोकतन्त्रको संस्थागत विकास र संविधानको पूर्ण परिपालनाको स्थितिका लागि पनि मानवाधिकारको कार्यान्वयन महत्त्वपूर्ण हुन्छ।
खास गरेर मैले सुरुमा भनेको थिएँ, मानवाधिकारको इस्यु चाहिँ अब कता कता ओझेल पर्न थाल्यो। यो सफ्ट इस्युलाई चाहिँ एक त सरकारले पनि ध्यान नदिने, त्यसमाथि यो इस्युमा चाहिँ जति बहस हुनुपर्ने हो त्यो अलिक कम बहस भएको हामीले देखेको पनि छौँ। र इन्सेकको हकमा चाहिँ हामी सातै प्रदेशमा रहेको हाम्रो प्रदेश कार्यालयहरू लगायत हामीले गर्न सक्ने मानवाधिकारको सम्मानमा प्रवर्धनमा हामी भोलिका दिनमा पनि आफ्नो कन्ट्रिब्युसन।
नेपाल मानवाधिकार वर्ष पुस्तक केवल एक वार्षिक प्रतिवेदन मात्र होइन, यो विगत एक वर्षको नेपालको मानवाधिकार अवस्थाको अभिलेखका साथै राज्य तथा समाजका लागि जवाबदेहिताको आधार पनि हो। नेपालको संविधानले जीवन, स्वतन्त्र, समानता, अभिव्यक्ति स्वतन्त्रता, शान्तिपूर्ण भेला हुने अधिकार, शिक्षा, स्वास्थ्य, खाद्य र सामाजिक सुरक्षा लगायतका अधिकारलाई मौलिक अधिकारका रूपमा सुनिश्चित गरेको छ। साथै नेपाल विभिन्न अन्तर्राष्ट्रिय मानवाधिकार सन्धिहरूको पक्ष राष्ट्र पनि हो, तर कानुनी प्रतिबद्धता र व्यवहारिक कार्यान्वयन बीचको दूरी अझै पनि पूर्ण रूपमा घट्न सकेको छैन भन्ने यथार्थ यस वर्ष पुस्तकमा अभिलेखित घटनाहरूले स्पष्ट पारेको देखिन्छ। सन् 2082 को भदौ 23 र 24 गते घटनाहरूले नेपालको मानवाधिकार अवस्था र राज्यको जवाबदेहितालाई राष्ट्रिय बहसको रूपमा ल्यायो। भदौ 23 गते भएको प्रदर्शनका क्रममा सुरक्षाकर्मीबाट भएको अत्याधिक बल प्रयोगले जीवनको अधिकार र शान्तिपूर्ण भेला हुने अधिकारबारे गम्भीर प्रश्नहरू उठायो। बल प्रयोग सधैँ अन्तिम विकल्प हुनुपर्छ। प्रयोग गर्दा पनि आवश्यकता, वैधानिकता र अनुपातताको सिद्धान्त पालना गर्नुपर्छ। तर प्रदर्शनका क्रममा भएको मानवीय क्षति, गोली प्रहारका प्रकृति र घटनाहरूको सङ्ख्या हेर्दाखेरि सुरक्षा संयन्त्रको कार्यशैलीमाथि गम्भीर समीक्षा आवश्यक देखिन्छ। त्यसको भोलिपल्ट भदौ 24 गते देशका विभिन्न भागमा हिंसा, आगजनी, तोडफोड, सार्वजनिक तथा निजी सम्पत्तिमाथि आक्रमणका घटनाहरू भए। राज्यका प्रमुख संस्थाहरू सदन, सर्वोच्च अदालत, प्रशासनिक केन्द्र, सिंहदरबार तथा निजी सम्पत्तिमाथि भएको आक्रमणले कानुनको शासन र संस्थागत स्थायित्वमाथि चुनौती प्रस्तुत गर्यो। लोकतन्त्रमा असहमति व्यक्त गर्ने अधिकार सुरक्षित हुन्छ, तर हिंसा कुनै पनि समाधानको माध्यम हुन सक्दैन। अधिकार र जिम्मेवारी एकअर्काका अविभाज्य रूपमा जोडिएका हुन्छन्। वर्ष पुस्तकले हिरासतमा भएका मृत्युका घटनालाई पनि गम्भीर रूपमा प्रस्तुत गरेको छ। प्रहरीको निगरानीमा रहेका।